रोटी अब भजाएर खाउँ, हेरौँ कतिको मिठो छ हैन। रातो रातो छ। यो चिप्लेले चाहिँ रातो बनाउने, नरम बनाउने, फुलाउने काम गर्छ। मैले चाहिँ ग्यास्ट्रिक रहित सेलरोटी बनाउनु लागेको छु र कति लाउने, के लगाउने भन्दा यो चामलको पिठो हो। चामल नभिजाइ चाहिँ हुँदैन, मिलमा पिसेको चामलले चाहिँ रोटी राम्रो बन्दैन। यो चाहिँ चामल मैले भिजाएर कुटेको हो। सकभर चाहिँ चामल चाहिँ पुरानो भए राम्रो हुन्छ। यो 1, 2, 3, 4, 5, 5 बटुको लगाएँ। अब यसमा एक बटुको भन्दा अलिकति कम सुजी लाउने, सुजी मिसाइदिने। अनि चिनी आफ्नो स्वाद अनुसार लगाउने हो। कसैलाई धेरै गुलियो मनपर्छ, कसैलाई थोरै मनपर्छ, त्यसकारण आफ्नो इच्छा अनुसारले चिनी लगाउने। अनि यो चाहिँ काउलो भन्छ, चिप्ले हो, धुलो बनाएर राखेको हो। यो पहाडमा मात्रै पाइन्छ। 2 चमच 3 चमच लाएँ सानो टी स्पुनले। अनि यो चाहिँ काउलो भन्छ, चिप्ले हो। खास यसको काम चाहिँ चिप्लो बनाउने हो। 2 सानो चिया चमचले 3 चमच मैले हालेको छु। यो पहाडमा मात्रै पाइन्छ, तराईमा चाहिँ पाइँदैन। तराईमा नपाउँदाखेरि सिमलको बोक्रा हाल्दा पनि हुन्छ, ओदाल भन्छ, ओदालको बोक्रा हाल्दा पनि हुन्छ। त्यो पनि छैन भने अचेल त तरुलको सिजन छ, यो हिउँ महिनामा घर तरुल चाहिँ पिसेर हाल्दा पनि हुन्छ। अनि त्यसले चिप्लो मिठो नरम बनाउँछ। यो चिप्लोले पनि चिप्लो बनाउने काम, साथै यसले रातो पनि बनाउँछ र फुलाउने काम पनि गर्छ। र घिउ चाहिँ आफ्नो इच्छाले हाले पनि हुन्छ, नहाले पनि हुन्छ। मैले चाहिँ हालिनँ। अब यो सबै मिक्स गरेर चाहिँ यो अलिकति मैले 1 कप दुध हाल्दैछु। र छिटो बनाउनु पर्यो भने मनतातो पानीले भिजाउँदा पनि हुन्छ र यसलाई माड्नुपर्छ धेरै बेर। र धेरै माड्यो भने र धेरै राम्रो हुन्छ, रोटी सप्रिन्छ। माडेन भने त्यति राम्रो आउँदैन। र घिउ चाहिँ मैले आज हालिनँ, किनभने धेरैको मान्छेको ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिकमा अलिक साह्रो पार्छ भनेर चाहिँ मैले चाहिँ घिउ हालिनँ। 1 कप मैले चाहिँ छिटो बनाउनुको लागि हल्का मनतातो पानी पनि मैले लगाइदिएँ यसमा। र अब यसलाई धेरै बेर यसरी नै माडिराख्ने, यो पिठोलाई माडेको माडेकै गर्ने, कमसेकम आधी घन्टा माड्ने, अनि राम्रो हुन्छ। अनि छोपेर राख्ने हो 6-7 घन्टा जति। र मैले सुनेको छु धेरैजनाले मैले बनाएको रोटी राम्रो भएन, मिठो भएन, दह्रो भयो, साह्रो भयो, कडा भयो, सेतो भयो, जे हाल्दा पनि रातो भएन भनेको सुनेको छु। र किन त्यस्तो हुन्छ भन्दाखेरि यसरी मुछ्ने बित्तिकै रोटी बनायो भने पनि सेतो हुन्छ, दह्रो हुन्छ, मिठो हुँदैन। र अर्को कुरा आगो एकदमै ठुलो आगो हुनु पर्यो। अनि ठुलो आगोमा र राम्रो खरिएर चाहिँ सेल बनाउँदा चाहिँ राम्रो हुन्छ, ठुलो हुन्छ, सप्रिन्छ, रातो हुन्छ, मिठो पनि हुन्छ। र मुख्य आगो हो। त्यो पछि यो दाउन भन्छ, दाउन। यो रोटी मिठो बनाउनुको लागि चाहिँ घन्टा 6-7 घन्टा भिजाउने र डाउन मिलाउनुमा पनि छ र आगोमा मुख्य ध्यान दिनुपर्ने हुन्छ। ठुलो आगो बनाएर सेल बनायो भने राम्रो हुन्छ, रातो हुन्छ, सप्रिन्छ, मिठो हुन्छ। आगो सानो भयो भने यही पिठो पनि सेतो सेलरोटी हुन्छ, चेप्टो हुन्छ। कति मान्छेले चाहिँ आगो मिलाउनु नजानेर पनि सेलरोटी भएन भन्छ, कतिले के लाउनु पर्ने त्यो पनि नजानेर पनि रोटी भएन भन्छ, कतिले चाहिँ यो भिजाउँदैन, अहिले मुछ्यो अहिले बनाइहाल्यो, त्यसो गर्दाखेरि पनि रोटी राम्रो बन्दैन, मिठो बन्दैन। यो तिनवटा कारणहरूले गर्दाखेरि चाहिँ रोटी राम्रो बन्छ। धेरै भिजाउने, ठुलो आगो बनाउने अनि डाउन धेरै लाउने, यति तिन चिज चाहिँ हामीले याद गऱ्यौँ भने रोटी अवश्य राम्रो मिठो बन्छ। अब चाहिँ यो पिठो मैले भिजाइसकेको छु, माडिसकेको छु, मुछिसकेको छु। यसलाई मैले 6-7 घन्टाको लागि अब छोपेर चाहिँ बन्द गरेर राखिदिन्छु। अब सेलरोटी लाउनु आँटेको छु। 6-7 घन्टा भइसक्यो भिजेको। हातले लाउनेले हातैले लाउने, अप्ठ्यारो लाग्छ भने टोक्री काटेर लाउँदा पनि हुन्छ। मलाई चाहिँ हातैले सजिलो लाग्छ। यो रोटीमा मैले घिउ हालेको छुइनँ, सोडा पनि हालेको छुइनँ, किनभने ग्यास्ट्रिक हुनेलाई धेरै अप्ठ्यारो हुन्छ। त्यसकारण मैले सोडा र घिउ हालेको छुइनँ। आफ्नो विचारले हाल्दा पनि हुन्छ। सोडा हाल्नु भनेको रोटी बिग्रियो भने हाल्दा पनि हुन्छ, होइन भने सकभर नहालौँ। त्यतिकै रोटी कस्तो राम्रो भइरहेछ, यी काँडै काँडा आयो, रातो पनि आयो, मिठो जस्तो छ रोटी। लुलो भएर दुई हात दुईटा सुन्खाले झिक्दैछु। कस्तो राम्रो भयो रोटी। यो टोक्रीले हाल्दा पनि हुन्छ, डराउनेले चाहिँ टोक्रीले हाल्दा हुन्छ, हातले पोल्छ भनेर कतिले लाउन डराउँछ, टोक्रीले हाल्दा पनि हुन्छ।
पारेर।
आगो चाहिँ एकदम ठुलो लाउनुपर्छ, दाउरा चाहिँ ठुलो बलेको हुनुपर्छ, नत्र रोटी सेतो हुन्छ, फेरि सप्रिँदैन पनि, सेतो पनि हुन्छ। धेरै टेस्टी भएछ, स्वादिष्ट भएछ। यो खालको रोटी त, सेल रोटी त बजारमा किन्छु भन्दा पनि पाउँदैन, यति मिठो र यति राम्रो त पाउँदैन। खालि बजारमा त सोडा लगाउने, हल्का घिउ लगाउने अनि बनाउँछ, मिठो पनि हुँदैन। कस्तो नरम छ। कस्तो लुलो छ, यस्तो लुलो चाहिँ मिठो हुन्छ क्या। सोडा लगायो भने दह्रो हुन्छ, मिठो हुँदैन। यो त टेस्टी छ।